नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी सहकारी ठगी प्रकरणसँग जोडिएको विषयलाई केन्द्रबिन्दुमा राखेर यो प्रकरणलाई मिहिन तरिकाले अध्ययन गरेको संसदीय विशेष छानबिन समितिका फ्याक्ट्सहरू र बजारमा अथवा आम सर्वसाधारण मान्छेहरूको बुझाइमा रहेका विषयवस्तुलाई आजको संवादमा म जोड्दैछु। र यसका लागि आज मसँग हुनुहुन्छ सहकारी ठगी प्रकरणको यो जुन विशेष संसदीय छानबिन समिति छ, त्यो समितिका सभापति सूर्य थापा आज हामीसँग हुनुहुन्छ। उहाँसँग यही प्रकरणमा बढी केन्द्रित रहेर अहिले मुलुकभर जुन उपनिर्वाचनको परिणामहरू आइराखेका छन्, यो सन्दर्भलाई पनि आज म जोड्नेछु। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सुरुमा चाहिँ तपाईँको समितिलाई कस्तो आरोप लागेको छ भने यो समिति चाहिँ एउटा रासोपाको सभापति रवि लामिछानेलाई कसरी हुन्छ उसलाई जेल हाल्नका लागि बनाइएको, बाँकी भनेका तपसिलका विषय हुन्, यो समितिले खै के गर्यो त भनेर मान्छेहरूले प्रश्न गर्न थालेका छन्।
समितिले गर्ने सब थोक गर्यो। समितिले कोही व्यक्ति विशेष, पार्टी विशेषलाई केन्द्रमा राखेको होइन। समितिले गिभन टिओआर अन्तर्गत काम गरेको हो र हामीले दिएको कार्यादेशमा एक तिहाई कार्यबोझ अझ समान प्रकृतिका सहकारीहरूको वित्तीय विश्लेषणमा अझ थपेर हामीलाई 29वटा सहकारी हेर्ने कार्यादेश थियो। हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ र हामीले समग्र सहकारी क्षेत्रका समस्या के हुन्, यो सहकारी आफैमा कस्तो चाहिँ अभ्यास हो, हामी कहाँ यसको अभ्यासलाई कसरी सदुपयोग दुरुपयोग गरियो र आजको चाहिँ विकराल बचत दुरुपयोगको, ठगीको, हिनामिनाको समस्या कसरी देखा पर्यो भन्ने कुराको विहङ्गम अध्ययन विश्लेषण गरेका छौँ।
गर्नुभयो।
अब हामी कहाँ चाहिँ पढ्ने प्रतिवेदनका केस्रा केस्रा केलाउने, त्यसका सल्लाह सुझाव सिफारिसहरूमा केन्द्रित हुने प्रचलन चाहिँ निकै घटेको पाएँ मैले। अनि बाहिरी मुहिम हौवा र न्यारेटिभ जस्तो बनाउन खोजिएको हुन्छ, त्यसमा बहकिने तब्का मैले बढी देख्छु।
ओके।
अब रवि लामिछानेजी सहित गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम दुरुपयोग गर्ने व्यक्तिहरूका बारेमा पनि हामीले अध्ययन गऱ्यौँ, निष्कर्ष सुझाव र सिफारिसहरू गरेका छौँ। तर त्यो त हाम्रो अध्ययन प्रतिवेदनको, छानबिन प्रतिवेदनको साह्रै सानो हिस्सा हो, मुख्य हिस्सा त्यो होइन। मुख्य हिस्सा सहकारी समस्याको समाधान हो, आज देखा परेको बचत दुरुपयोगको समाधान हो। जीवनभरि आर्जन गरेको आफ्नो सम्पत्ति बचत दुरुपयोग भएर आफ्नो उपचार आफै गर्न नसक्ने अवस्थामा पुगेका बचतकर्ताहरूको त्यो बिल्ली बाँठको चाहिँ समाधान हो। आज पनि थुप्रै व्यक्तिहरूले आत्महत्या गरेका छन्। करोडौँ रकम बचत गरियो, त्यो बचत फिर्ता नपाउँदा, केही लाख रुपियाँ उपचार गर्न नपाउँदा जीवन गुमाएका छन्। छोराको छोरीको पढाइ लेखाइमा चाहिँ खर्च गर्ने भनेर जो गरेर राखेको रकम उनीहरूले पाउन सकेका छैनन्। शिक्षा लगायतका चाहिँ आफ्ना सन्तानको व्यक्तित्व विकाससँग ती चिजहरू चाहिँ बेहाल भएका छन्।
ती सबै देख्नुभयो यहाँहरूले, देख्नुभयो।
यो धेरै चिजहरू छ।
ओके, अब 40वटा यहाँहरूले टिआरले दिएको भन्दा पनि अझ बढी 40वटा सहकारीको अध्ययन गर्दाखेरि निष्कर्ष के निकाल्नुभयो? सहकारीको जुन एउटा उद्देश्य, पवित्र उद्देश्य थियो, त्यो पवित्र उद्देश्य चाहिँ सङ्गठित रूपमा मान्छेहरू मिलेर सोझा सिधा जनताका रकम अपचलन अथवा लिने अनि आफू अनुकूल खर्च गर्ने र त्यो रकम चाहिँ क्यापिटल फ्लाइट मार्फत विदेशमा पठाएर मोज गर्ने, सरस्वती बाहिरबाट हेर्दाखेरि त्यसो देखिएको छ। तपाईँले के देख्नुभयो सहकारीको?
मूल प्रवृत्ति त्यस्तो पनि छ। हामीले देख्दाखेरि चाहिँ के छ भने मान्छेहरूले ब्याङ्कमा ठुलो रकम बचत गरेको भए आज यो समस्या हुन्थेन। केही प्रतिशत बढी ब्याजको लोभमा बचतकर्तामा देखा परेको त्यो लोभी प्रवृत्तिले पनि यहाँ काम गर्यो।
जुन कुरा सहकारी संस्थाहरूले उनीहरूलाई माछोलाई चाहिँ जालमा हाले जस्तो देखाइदिए, बल्छी थापे।
त्यसकारण त्यो चाहिँ ब्याजको प्रलोभनमा उनीहरूले बढीभन्दा बढी बचत आकर्षित गरे।
त्यो स्वाभाविक पनि त हो नि त, बचतमा बढी ब्याज आउँछ भने त्यो त स्वाभाविक पनि त हो।
तर सहकारीको उद्देश्य ब्याज बाँड्ने होइन।
हो, त्यति बेलामा यदि त्यसो कसैले अफर गर्थ्यो भने त्यति बेलामा नियमन निकायले उनीहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्थ्यो।
यहाँ त कस्तो भयो भन्नुहुन्छ भने इन्टरनेसनल जबमा काम गरेर आर्जन गरेको ठुलो रकम पनि सहकारीमा राख्ने र ब्याज प्राप्त गर्ने, काठमाडौँका मही किसानले प्राप्त गरेको जग्गाको अधिकार बापतको जग्गा पनि बेचेर त्यो सहकारीमा बचत गर्ने, यो सबै खालको चाहिँ अनि दैनन्दिन बचत गर्ने, सानोतिनो रकम बचत गर्ने, चाहिँ बनीबुतोका कामहरूको दैनन्दिन बचत गर्ने पनि देखिए।
त्यस्ता पनि देखिए, बचतकर्ताहरू पनि देखिए,
बचतकर्ताहरूका चाहिँ विभिन्न प्रवृत्तिहरू देखिए। स्रोत नखुलेको सम्पत्ति राख्न सजिलो ठाउँ पनि सहकारी भयो। करप्सनसँग जोडिएका आर्जनहरू पनि बचत गर्ने ठाउँ चाहिँ सहकारी भयो।
देखियो।
जस्तो ब्याङ्कहरूमा जाने हो भने 10 लाखभन्दा बढीको बचत गर्दा चाहिँ स्रोत खोज्ने हुन्छ।
स्रोत खोज्ने भयो, स्रोत खोज्ने भयो,
सहकारीमा चाहिँ त्यो स्रोतको कुरामा पनि कडाइ गरिएन, त्यसको दुरुपयोग गर्दाखेरि करोडौँ करोड, एउटै मान्छेले 41 करोड 42 करोडसम्म बचत राख्ने, केन्द्रीय ब्याङ्कबाट रिटायर अधिकारीहरूले 8-10 करोडसम्म चाहिँ त्यहाँ बचत राख्ने, यो खालका पनि ट्रेन्डका रूपमा।
त्यो पनि देखियो समेत। भनेपछि त यो यसलाई मिहिन ढङ्गले अध्ययन गर्ने हो भने त त्यो चाहिँ सम्पत्ति, जुन सम्पत्तिको स्रोत भेटिँदैन ती सम्पत्तिहरूमाथि पनि छानबिन गर्नु पर्ने देखियो। यतापट्टि निक्षेपकर्ताको बचतको कुरा त छँदैछ, सँगसँगै
होइन, हामीले त्यसमा भनेका छौँ यस्तो खालको बचतका प्रवृत्तिहरूलाई विश्लेषण गरेर हामीले के भनेका छौँ भने बचतकर्ताहरूले सहकारीमा बचत जो जम्मा गर्नुभएको छ त्यो जम्मा गरेको रकमको चाहिँ करको दायरामा नआएको कुरालाई करको दायरामा आउने मौका दिनुपर्छ र करको दायरामा ल्याउनु हो नि राज्यको कुरो त। त्यसो भयो भने त मान्छेले कर छल्नका निम्ति, स्रोत चाहिँ नदेखाउनका निम्ति, आफ्नो चाहिँ रकम लुकाउनका लागि बचत गरेका छन् भने पनि त्यो करको दायरामा चाहिँ ल्याएर उनीहरूलाई अगाडि बढ्न दिनुपर्छ। अहिलेको स्थितिमा छोड्नुहुन्न भनेका छौँ हामी।
अब हामीले बाहिर सरस्वती सञ्चार माध्यममा आएका समाचारलाई हेर्दा, विश्लेषण गर्दाखेरि झन्डै झन्डै 4 खर्ब रुपियाँ यसरी चाहिँ जोखिममा छ अथवा त्यो केही सङ्गठित व्यक्तिहरूको कब्जामा छ भनिन्छ। तपाईँहरूले गरेको 40वटा सहकारी संस्थाबाट चाहिँ कति जति रकम चाहिँ अहिले जोखिममा परेको छ?
सिङ्गो अर्थतन्त्रका हिसाबले 57 58 खर्बको चाहिँ जिडिपीमा गार्हस्थ उत्पादनमा झन्डै 9 खर्ब सहकारीको हिस्सा औपचारिक अनौपचारिक भनिन्छ।
त्यसमध्येमा जोखिम
त्यसमध्ये चाहिँ आज जोखिममा परेको बचतकर्ताहरूको बचत जोखिममा परेको 4 खर्ब भन्ने होइन, 500 भन्दा कम सहकारीमा बचत भएको करिब 2.75 खर्ब, 2 खर्ब 75 अर्ब हाराहारी चाहिँ बचत सङ्कटमा छ, जोखिममा छ।
अब चाहिँ जोखिममा छ।
र हामीले हेऱ्यौँ, हामीले चाहिँ समस्याग्रस्त 22वटा, त्यसपछि अरू विभिन्न हिसाबले बचत दुरुपयोगमा संलग्न रहेका भनेर बचतकर्ताहरूले गुनासो उजुरी निवेदन दिएका समेत गरेर हामीले चाहिँ 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ। यसरी हेर्दा 88 अर्ब 40वटा सहकारीको बचत दुरुपयोग छ, सङ्कटमा छ, बचत र दायित्व गरिकन 88 अर्बको छ। यसमा चाहिँ मूलत के देखिन्छ भने सहकारीलाई सहकारीको सिद्धान्त, मूल्य, मान्यता, मर्म अनुरूप सञ्चालन नगरिकन यसको दुरुपयोग गर्ने तबका, व्यक्ति, समूह, गिरोह हाबी छ।
हाबी भए। त्यो नियमन गर्ने निकायले त ऐन पनि थियो होला, कानुन पनि थियो होला, त्यो त्यहाँ चाहिँ उसले आँखा चिम्लिएको त हो नि,
होइन, आँखा चिम्लेको र आँखा हेरेको भन्ने कुरै रहेन।
कसरी चाहिँ ऊ त्यो हाबी हुन पायो?
कस्तो रह्यो भन्नुहुन्छ भने 2048 पछि, खास गरी सहकारी ऐन 2048 र नियमावली 2049 पछि सहकारीलाई नियन्त्रणको स्थितिबाट होइन, अलि स्वायत्त ढङ्गले सञ्चालन गर्ने कानुनी प्रबन्धहरू भयो। 2055 पछि बचत तथा ऋण सहकारीहरू आए। आज हाराहारी 31,000 हाराहारी चाहिँ सहकारी मध्ये झन्डै आधा बचत तथा ऋण सहकारीहरू छन् र त्योमध्ये चाहिँ 2/3 सञ्चालनमा छन्। कोही बन्द छन्, कोही निष्क्रिय छन्, कोही के छन्, तर करिब 2/3 सञ्चालनमा छन्।
सक्रिय हुन्छन्।
झन्डै 10,000 सहकारी सञ्चालनमा छन् बचत तथा ऋण। पछिल्लो समयमा चाहिँ सहकारी भनेकै बचत तथा ऋण सहकारी भन्ने खालको भाष्य बनाउने कोसिस भयो। अब सरकारका पोलिसीहरू पनि अलि प्रवर्धनकारी भए, जस्तो कि भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी भन्ने नारा अघि सार्नुभयो। पछि डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुभयो, उहाँले गाउँ गाउँमा सहकारी घर घरमा भकारी भन्ने नारा अघि सार्नुभयो। सहकारीको प्रवर्धनको चाहिँ प्रवर्धनको कामलाई अलि बढी जोड गरियो।
अलिकति लचकता र प्रवर्धन गरियो।
प्रवर्धन सँगसँगै नियमन हुनुपर्थ्यो, त्यो नियमनको काममा चाहिँ यथोचित ध्यान पुगेन र सहकारी ऐन 2074 आइपुग्दाखेरि सहकारी भनेको कहाँ नियमन हुने हो?
नपुग्दाखेरि
नियमन हुने त ब्याङ्क तथा वित्तीय संस्थाहरू हो, सहकारी त स्वनियमनमा चल्ने अभ्यास हो भन्ने ढङ्गले 693वटा चाहिँ संशोधन प्रस्तावहरू सांसदहरूले राखेको त्यो विधेयकमा कानुन बन्दाखेरि ती चाहिँ संशोधन प्रस्तावहरूको कुनै मतलब गरिएन र एउटा समझदारीमा अर्थ समितिबाट चाहिँ नियमनलाई फितलो कमजोर बनाएर स्वनियमनमा जोड गरिएको सहकारी ऐन 2074 जारी भयो।
व्याख्या गरियो।
सहकारी क्षेत्रमा 2058मा 2068-69मा पनि सङ्कट थिए पहिलो र दोस्रो। यो सहकारी ऐन 2048 को प्रबन्ध के अरे 2074 को प्रबन्धमा जुन नियमनलाई एकदमै कमजोर र फितलो बनाइयो, त्यही कमजोरीमा टेकेर अनि नियमनमा यी सबै त्यसैबाट आए।
यस्ता यी जीबी राई, भरत महर्जन जस्ता मान्छेहरू हाबी भए, त्यस्ता आए। ठिक छ, अब यहाँले त्यो कमजोरी पनि देखाउनु भयो। यहाँकै कुरा सुन्दाखेरि पनि 2.75 खर्ब चाहिँ जोखिममा छ, जुन बचत चाहिँ त्यस्ता निक्षेपकर्ताले गरेका छन् जो दिनानुदिन श्रम गर्ने, कोही सानोतिनो व्यवसाय गर्ने त्यस्ता मान्छेहरूका पैसा होलान्। अब यी पैसाहरू कसरी उठाउने, त्यसका लागि पनि तपाईँहरूले समाधान त दिनुभयो होला।
हामीले समाधान दिएका छौँ। हाम्रो अध्याय परिच्छेद 17 र 18मा हामीले यसबारेमा परिच्छेद 16मा यो समग्र समस्याको विहङ्गम विश्लेषण गरेका छौँ। 17 र 18मा हामीले निष्कर्ष, सुझाव र सिफारिस प्रस्तुत गरेका छौँ र 5 लाखभन्दा कम चाहिँ बचत गर्ने बचतकर्ताको रकम फिर्ताका निम्ति बजेट वक्तव्यमा पनि एउटा कार्यक्रम छ। यो चालु वर्षको बजेटमा बचतकर्ताको बचत जसले दुरुपयोग गरे त्यसका सञ्चालकहरू, तिनै सहकारीहरू र तिनका सञ्चालकहरू, तिनले लुकाएर र देखाएर राखेको सम्पत्तिको व्यवस्थापन गरेर नै त्यो चाहिँ फिर्ता गर्नुपर्छ। त्यसका निम्ति सरकारले ठोस प्याकेज निर्माण गरेर कार्यान्वयन गर्नुपर्छ हामीले एउटा भनेका छौँ।
त्यो बनाएको छ।
त्यही धितो, त्यही सम्पत्ति, त्यही कुरामा। दोस्रो, अब राज्य कोषबाट बचतकर्ताको बचत फिर्ता गर्ने स्थितिमा नेपाल जस्तो देशको सरकार छैन र दुनियाँमा यो अभ्यास कहीँ पनि, अमेरिकामा एकपटक गरिएको थियो, तर आजको चाहिँ समयमा यो खालको अभ्यासलाई राम्रो मानिँदैन र नेपालमा त त्यो सम्भव पनि छैन।
अमेरिकामा चाहिँ एकपटक भएको थियो।
तर के हो भने बचतकर्ताको बचत फिर्ताको प्रत्याभूतिका निम्ति चाहिँ राज्य कोषबाट होइन, सम्बन्धित दुरुपयोगकर्ताहरूबाट उनीहरूको 3 पुस्ते 7 पुस्ते कति हुन्छ, 7 पुस्ते कानुन बनाउनु पर्छ भने पनि संशोधन गर्नु पर्यो।
असुल उपल।
अब देखिने गरी त्यो चाहिँ बचतकर्ताको बचत न सहकारीमा छ न सञ्चालकसँग छ, लुकाएर चाहिँ अनेक ठाउँमा लगिएको छ। त्यो सबै चाहिँ खोजी गरेर अनि त्यसको चाहिँ कार्यान्वयन गर्नु पर्यो र बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ।
छद्म नाताहरू बनाएका। ओके, अब त यहाँहरूले मुख्य छानबिन गरेको एकजना पात्र जो जीबी राई, उनीमाथि कति अर्ब, 6 अर्ब, 12 अर्ब
मुख्य समस्या त्यो हो। झन्डै 8 अर्ब चाहिँ 7वटा सहकारीको 8 अर्ब बचत दुरुपयोगमा उनी संलग्न नेतृत्व गरेका देखिन्छन्।
गरेको चाहिँ अहिले देखियो। अब बाहिर आएको कुरामा मसँग सम्पत्ति पनि छ, त्यति जति चाहिँ मेरोबाट चाहिँ निक्षेपकर्ताहरूको अहिले यो निक्षेप ब्लक भएको छ, म मेरो जायजात बेचेर तिर्छु, तर मलाई सकुशल अथवा मलाई चाहिँ मेरो जीवन रक्षा हुन्छ भने म नेपाल फर्कन चाहन्छु भन्ने किसिमको अभिव्यक्ति दिइरहँदाखेरि उनलाई नेपालमा ल्याउन र त्यो बापत निक्षेपकर्ताहरूको रकम असुली दिन के समस्या भएको छ र यो विलम्ब किन भइराखेको छ?
जीवी राईले औपचारिक रूपमा यस्तो स्टेटमेन्ट दिएको हामीले पाएका छैनौँ।
त्यस्तो खबर पठाएका छन्।
अब उनले खबर पठाए कि अब म यही चाहिँ जवाफदेहीविहीन कुराकानीमा टिप्पणी गर्न चाहन्न।
ओके, त्यसो भने
हामीले चाहिँ कोसिस गरेको उनलाई संसदीय समिति मार्फत आफ्नो के हो त कुरा राख्नु भनेर सोधपुछको दायरामा ल्याउने कोसिस गरेको, सरकारलाई भन्यौँ, सरकारले ल्याउन सकेन। हामीले अरू विभिन्न च्यानलबाट कानुनी डकुमेन्टका आधारमा हामीले सोधपुछमा ल्याउने कोसिस गरेका थियौँ, उनी त्यसका निम्ति पनि तयार भएनन्। कुरा जीवी राईको मात्र होइन, जीवी राई जस्ता हामीले 29 जनालाई यहाँ बचत दुरुपयोग गरेर अमेरिका, युरोप, बेलायत, मलेसिया, भारत सहितका विभिन्न ठाउँमा फरार रहेर बसेका 29 जना व्यक्तिहरूको देश बाहिर तिनीहरूको नाम चाहिँ पत्राचार गरेर खोज्न र कारबाहीको दायरामा ल्याउन भनेका थियौँ।
29 जना छन् देश बाहिर, सरकारलाई दिइसकेको छ।
पछि धनराज गुरुङको श्रीमती ज्योति गुरुङको माध्यमबाट रकम दुरुपयोग गर्ने ज्योतिबहादुर भण्डारीको पनि नाम थप भएको छ। रेड कर्नर नोटिस पनि जारी भएको छ ज्योति गुरुङ र ज्योतिबहादुर भण्डारीको। यसो गरेर 30 जना व्यक्तिहरू यस्ता फरार छन्। त्यसमध्ये एकजना चाहिँ देवकुमार नेपालीलाई सरकारले हामीले प्रतिवेदन बुझाइसकेपछि पक्राउ गरेर अहिले अनुसन्धानको प्रक्रियामा, अभियोजनको प्रक्रियामा बागलुङमा उनी छन्।
जीवी राई उनी त सहजै आइदिए, आत्मसमर्पण होइन आइदिए, त्यो भएर सहज भयो
आइदिए, उनी आउन चाहेर उनको चाहिँ के हो भने उनको जति सम्पत्ति छ निजी रूपमा सहकारीका बचतकर्ताको बचत रकमबाट आर्जन गरेर निजी रूपमा राखेको सम्पत्ति यो धेरै ढिलो नगरिकन यो 6-8 महिनाभित्र त्यसको व्यवस्थापन बेचबिखन गरेर चाहिँ फिर्ता गर्ने हो भने सहकारी पोखरा र बागलुङ दुवैको बचतकर्ताले बचत फिर्ता पाउन सक्ने स्थिति छ।
बचतकर्तालाई। त्यो सम्भावना छ, त्यो सरकारले जिम्मा लिइराखेका छ।
त्यो छ। उनले निकै ठुलो रकम बचतकर्ताको बचत फिर्ता गरेका पनि छन्। समस्या देखिसकेपछि उनी चाहिँ जीवन रक्षाको थ्रेटका कारणले फरार भएर चाहिँ बाहिर गएका थिए। अहिले प्रहरीले पक्राउ गरेर ल्याएको छ र धेरै व्यक्तिहरू अहिले जेलमा।
अब अन्यको हकमा चाहिँ के हुन्छ? जस्तो भरत महर्जन सुमेरुको भए होइन, यसै गरी जीवी राई जो अहिले चर्चाको केन्द्रमा छन्, यिनीहरूलाई सरकारलाई ल्याउनको लागि जस्तो सुपुर्दगी सन्धिलाई बाधक देखाइन्छ।
ज्ञानबहादुर बमजन, भरत महर्जन, राममाया महर्जन, सचिन महर्जन, सरला महर्जन सहित जीवी राई लगायतका व्यक्तिहरू चाहिँ जो फरार छन्। जीवी राईको सहकारीका त प्रमुख कार्यकारी भएर आर्थिक कारोबार गर्ने व्यक्तिहरू थानबहादुर बुढा मगर, सूर्यदर्शन अनि सागर केसी चाहिँ सुप्रिम, दिनेश रोका चाहिँ सहारा चितवन, आशिष आनन्द चाहिँ समानता नेपालगञ्ज, त्यसपछि भूपेन्द्र राई यो स्वर्णलक्ष्मी काठमाडौँ, तस्बिरन खातुन चाहिँ यो सानो पाइला वीरगञ्ज लगायतका यी चाहिँ जुन स्याटेलाइट जीविका स्याटेलाइट भएर काम गरेका व्यक्तिहरू, उनका दाईहरू
आफन्तहरू।
चाहिँ अनन्त बाबु र देवेन्द्र बाबु राईहरू, यी सबै फरार छन्। जो पैसा चलाएका थिए ती मान्छे फरार छन्। यो सङ्ख्या फरार सङ्ख्या केही दर्जन छ, देश बाहिर फरार केही दर्जन छ र देशभित्र झन्डै 300 हाराहारी मान्छेहरू जेलमा छन्, झन्डै 1600 मुद्दाहरू छन्, झन्डै 1100 मान्छेहरू फरार छन् देशभित्रै पनि। यो सबैलाई चाहिँ अब सहकारी ठगीमा चाहिँ जतिखेर पनि मिलापत्रको सम्भावना हुन्छ। बचतकर्ताको बचत फिर्ता गर्ने गरी कोही आउँछ भने देशभित्र बाहिर फरार भएकाहरूलाई त्यो मौका दिनुपर्छ, किनभने बचतकर्ताको बचत फिर्ता भयो भने समस्या समाधान हुन्छ, त्यो दिनुपर्छ।
चाहिँ ठुलो कुरा हो।
जेलभित्र छ, सहकारी बन्द छ, हामीले चाहिँ यसरी समाधान हुन्न भनेका छौँ।
हातखुट्टा बाँधेर त कसरी हुने भयो त?
उनीहरूलाई चाहिँ काम गर्न दिने, भाग्न कुनै ठाउँ नदिने, फरार हुने, भाग्ने, बेपत्ता हुने स्थिति जुन हुनसक्छ त्यो चाहिँ कुरालाई निगरानी गर्ने, त्यस्तो शर्तसहित अनि बचत फिर्ताको कार्ययोजना पेश गर्न लाएर जेलमा भएकाहरूलाई पनि रिहा गरेर बचतकर्ताको बचत फिर्तामा लगाउनुपर्छ भनेका छौँ हामी।
निगरानी गर्ने। त्यो चाहिँ कहिलेबाट अझै पनि छ नि त जेलमा।
त्यो चाहिँ हामीले त प्रतिवेदनमा त अविलम्ब भनेका छौँ। अहिले पनि हामीले जेलबाट झन्डै 2 दर्जन व्यक्तिहरूलाई जेलमा सजाय भोगिरहेका, पूर्वपक्षमा रहेका, अनुसन्धानको क्रममा रहेका सहकारी सञ्चालकहरूलाई ल्याएर पनि सोधपुछ गरेका छौँ। त्यो प्रतिवेदनमा त्यो चिज समावेश छ र सबैको चाहिँ जोड के छ भने हामी जेलमा बसेर सक्दैनौँ, बाहिर आउन पाउने हो भने हामी फिर्ता गर्न कोसिस गर्छौँ, सक्छौँ, सम्भव छ भनेका छन्।
हो, बेचबिखन गर्ला कि के हो,
अब एउटा मात्रै दृष्टान्त के छ भने यो ओरिएन्टलका सुधीर बस्नेत 3 वर्ष जेलमा बस्दा उनको ललितपुर छम्पीमा रहेको 625 रोपनी जग्गा 5 रोपनी मात्रै बाँकी रह्यो, अरू कसले कहाँ लियो, कसले कहाँ चुड्यो, कोपिला चुडे जस्तो चुडियो, त्यो खालको चाहिँ विभिन्न ठाउँ भएको छ।
हो, त्यसो पनि हुनसक्छ,
ऋण लिने, ऋण लिन नपरोस्, तिर्न नपरोस् भन्नेहरूको पङ्क्ति पनि व्यापक छ। ऋण लिएका छन्, त्यो समस्या समाधान भयो भने त गर्नका निम्ति ऋण तिर्नुपर्छ।
तिर्नुपर्ने हुन्छ।
ऋण लगानी भएको पैसा उठाउने, सम्पत्ति बेचबिखन गर्ने र बचतकर्तालाई बचत फिर्ता गर्ने हो नि। त्यो ऋणीले लिएको ऋण त बचतकर्ताको पैसा हो नि।
हो हो अब यसरी चाहिँ सञ्चालकलाई जेलमा राख्दाखेरि त त्यो ऋण लिने व्यक्ति त उन्नति पाइराखेको छ।
सहकारीले आज चाहिँ सहकारीको समस्या कसरी प्रकट भएको छ भने बचतकर्ताले अविश्वासका कारण बचत त्यहाँ गर्न छोडे, ऋणीले ऋण तिरिरहेका छैनन्। थुप्रै ऋणीहरू सहकारी पीडितको नाममा आन्दोलनमा पनि देखिन्छन्, किनभने उनीहरूलाई समस्या समाधान होस् भन्ने छैन, भयो भने त ऋण तिर्नुपर्छ।
समाधान भयो भने त फेरि ऋण तिर्नुपर्छ,
तर उनीहरू ठुलो भ्रममा छन्। उनीहरू के भ्रममा छन् भने सहकारी वा वित्तीय संस्था, ब्याङ्क आदि इत्यादिबाट लिएको ऋण न डुबे पनि जेसुकै गरे पनि नतिरी चाहिँ कहीँ सुख पाइन्न संसारमा।
त्यो संस्था डुब्यो भने पनि त्यो भ्रम छ उनीहरूलाई।
त्यो उनीहरूलाई कहिले कसले कहिले कसले उरालेका छन्, ऋण तिर्न पर्दैन, हामी चाहिँ ऋण मोचन गर्छौँ, ऋणबाट मुक्ति दिन्छौँ भनेका छन् नि। त्यसबाट उनीहरू बेहाल अवस्थामा।
अब बुझ्ने गरी एउटा बुझाइदिनुहोस्, अन्तिम अन्त्यमा पनि छौँ। रवि लामिछाने जो यहाँको संसदीय समितिले चाहिँ उनले प्रत्यक्ष रूपमा सहकारीबाट लोन नलिएको प्रष्ट भयो, उनी मुछिएका छैनन्, उनी ऋणी भएर कतै पनि ऋण लिएको देखिएको छैन भन्ने किसिमको प्रतिवेदन आइरहँदाखेरि समितिले समेत त्यो भनेको अवस्थामा पछि उनलाई चाहिँ एउटा राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाइयो, प्रहरीमा थुनियो भन्ने जुन किसिमको एउटा भाष्य भनौँ अथवा जुन किसिमको गुनासो भनौँ, जुन किसिमको आरोप छ, त्यो खासमा के हो? तपाईँ त समितिको सभापति हुनुहुन्छ, छोटोमा
अनि समितिको प्रतिवेदनमा स्पष्ट छ, त्यहाँ के छ भने रवि लामिछानेले पेश गर्नुपर्ने सहकारी ऐन कानुन नियम नियमावली अनुसारका कागजातहरूमा उहाँको संलग्नता देखिन्न भनेको छ हामीले। उहाँ सहकारीको रकम दुरुपयोगमा संलग्न हुनुहुन्न भनेका छैनौँ हामीले प्रतिवेदन पढ्दा, तर उहाँहरूले त्यसलाई चाहिँ डिस्टोर्सन गर्नुभयो है, क्लिन चिट दिएको भन्नुभयो।
क्लिन चिट दियो भन्नुभयो,
अब जुन रकम रवि लामिछानेको नाममा ऋण खडा गरिएको छ त्यसमा रवि लामिछानेको नागरिकता छैन, मैले त्यो भनेको छु। तर त्यो रकम घुमेर फेरि रवि लामिछाने नै सञ्चालक रहेको जोइन्ट एकाउन्टमा, संयुक्त खातामा, गोर्खा मिडिया नेटवर्कको खातामा त त्यहाँ त आएको छ नि त।
त्यहाँ जम्मा भएको छ,
केवाइसीमा रवि लामिछाने सहितका 3 जनै हुनुहुन्छ नि। रवि लामिछानेले एक्लै हस्ताक्षर गर्ने र पेमेन्ट गरेका करोडौँ रकम पेमेन्ट गरेको खातामा त त्यो पैसा आएको छ।
त्यो ट्रान्जेक्सन देखियो होइन?
त्यसो भएर त्यो उहाँको व्यक्तिगत खातामा गएको छ कि छैन अझै छानबिन गर्न बाँकी होला। व्यक्तिगत खाता हामीले हेरेनौँ। हामीले चाहिँ व्यक्तिगत खाता किन हेरेनौँ भने जुन ऋण सूर्यदर्शन र सुप्रिम सहकारीबाट खडा गरिएको थियो त्यो ऋण व्यक्तिगत खातामा गएको देखिन्न, सिधै त्यो कम्पनीको नाममा आएको खातामा छ।
सिधै कम्पनीको नाममा छ,
त्यहाँ त्यो रकम त्यहाँ आएको देखियो भनेपछि हामीले व्यक्तिगत खाता खोजी गर्ने समय पनि भएन, हामीलाई त्यो जरुरी पनि भएन।
त्यतिले तपाईँहरूलाई पुष्टि गर्यो
हामीलाई चाहिँ टिओआर भित्रको चाहिँ अध्ययन त्यतिले गर्यो र करोडौँ रकम उहाँले त्यो सहकारीको पैसा, उहाँले फर्च्युन गाडी चढ्नु भएको छ सहकारीकै लोनबाट, उहाँले 5 लाख मासिक तलब खानुभएको छ सहकारीकै पैसाबाट, उहाँले 75 लाख पेस्की लिएर चाहिँ गोर्खा मिडिया नेटवर्कको 15% सेयर खरिद गर्नुभएको छ, त्यो सहकारीकै पैसा हो।
सेयर।
पछि 1 करोड 80 लाख चाहिँ पुर्याएर 12 करोडको 1 करोड 80 लाख पुर्याउनु भएको छ, त्यो पनि सहकारीकै पैसा हो। कति सिधै सहकारीमा आएको छ, कति जीवी राई मार्फत आएको छ, कति उहाँकै नाममा ऋण खडा गरिएको छ, कति उहाँको स्ल्यास रवि लामिछाने सहित भनेर जम्मा गरिएको छ, तर आवश्यक कागजात केही पनि पुर्याइएको छैन।
अब सरस्वती
र त्यो कागजात नपुर्याउँदा के छ भने रवि लामिछानेको एक्लोमा त्यस्तो होइन नि त, जीवी राईका 7वटै सहकारीका ऋण प्रवाह, बचत, पेस्की यी सबै कुरामा चाहिँ आवश्यक सहकारी ऐन अनुसारका कागजातहरू, पूर्व शर्तहरू केही पनि पुरा गरिएको छैन। त्यही भएर छानबिन गर्नु परेको। छानबिन गर्दा हामीले जीबी राईका 7वटा सहकारीबाट 2 अर्ब 58 करोड रकम विभिन्न कम्पनी र व्यक्तिका नाममा गएको छ। गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख गएको छ। त्यहाँ गएको मध्ये 8 करोड रकम आफै जीबी राईले नगद लिएका छन्। यी सबै तथ्यहरूको फेहरिस्त हामीले राखिदिएका छौँ।
अब त्यसो भने बुझ्ने गरी यसमा यो सहकारीको पैसा हो, यो सहकारीको पैसा चाहिँ मैले यो हदले यो तरिकाले लिनु हुँदैन, किनकि म सदस्य पनि होइन, म त्यसको संस्थाको सेयर होल्डर पनि होइन भन्ने कुरा नबुझिकन रविले यो इन्टेन्सनल्ली हो या नबुझिकन हो, के हो त्यो सरस्वती यसो हेर्दाखेरि के देखिन्छ?
रवि लामिछानेजीलाई अब उहाँले हाम्रो समितिमा आएर त मलाई जीबी राईको सहकारी थियो भन्नेसम्म थाहा थिएन भन्नुभएको छ। उहाँलाई के लागेको थियो भने जीबी राईका दर्जनौँ कम्पनी, ठुलो बिजनेसम्यान, धेरै पैसा भएको मान्छे, नेपाल ब्याङ्कमा ऋण लिन 25 करोड ऋण लिन उपस्थित भएर ऋण माग गर्नु पर्यो भन्दा म 24-25 करोड ऋण लिन ब्याङ्क जाने मान्छे हो र तपाईँहरूलाई 5 वर्ष टिभी चलाउन पुग्ने पैसाका लागि चिन्ता नगर्नुहोस्, त्यसको प्रबन्ध छ भन्नुभयो र हामी चाहिँ फर्क्यौँ भनेर जीबी छवि दुवैले संसदीय छानबिन समितिसँग आएर बयानमा भन्नुभएको छ।
जीबी पनि आएका थिए, छवि पनि आएका थिए।
जीबी चाहिँ ब्याङ्कमा पुगेनन्, छवि र रविले त हामीलाई चाहिँ त्यहाँ संसदीय समितिसँगको बयानमा त्यो सोधपुछमा त्यो भन्नुभयो नि त। त्यहाँ ब्याङ्कमा जाँदाखेरि रवि र छवि दुवै ब्याङ्कमा पुगेको, जीबीलाई बोलाउँदा म आउँदिनँ भनेर भनेको प्रसङ्ग दुइटैको सोधपुछमा छ। र के देखिन्छ भने अलिकति मिलोमतो देखिन्छ, कैयौँ तथ्यहरू उहाँले भनेका मिल्दैनन्। मलाई
कहीँ न कहीँ मिलेमतो छ।
थाहा थिएन भन्ने चाहिँ होइन, थाहा थियो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गरेपछि असार 3 गतेपछि उहाँले त्यो गठन गर्नुभयो। साउन महिनामा काठमाडौँ कालीमाटीका कृष्ण परियारकी आमाले रवि लामिछानेजीसँग भेटेर तस्बिर खिच्नु भएको छ। मेरो 83 लाख बचत चाहिँ स्वर्णलक्ष्मीले हिनामिना गरिदियो, जीबी राईलाई भनिदिनु पर्यो, तपाईँहरूको मित्रता छ, टेलिभिजन सबैसँग सँगै सञ्चालन गरेको भन्नुभएको छ। पटक 83 लाख बचत दुरुपयोग भएको।
83 लाख त्यति बेलै त्यो उहाँलाई थाहा थियो
अनि त्यति बेलै उहाँलाई त्यो थाहा थियो, तर उहाँले चाहिँ म दोस्रोचोटि चुनाव जितेर काठमाडौँ आउँदा आइसकेपछि पत्र पत्रिकाले लेखेपछि ए जीबी राईको सहकारी पनि रहेछ भन्ने ढङ्गले थाहा पाएँ, नत्र मलाई थाहै थिएन भनेर इन्कारी बयान दिनुभएको छ। इन्कारी सोधपुछमा त्यो जवाफ दिनुभएको छ। र पछि व्यक्तिगत रूपमा उहाँले दोस्रो पटक चुनाव लड्ने सिलसिलामा सारा चितवनका पीडितहरूले भेटेर जीबी राईले चाहिँ हामीलाई ठगेको भनेर भनेका थिए। त्यो कुरो चाहिँ अलिकति भन्न छुटेछ भन्ने पनि टेलिफोनमा भन्नुभएको थियो।
भन्नुभयो।
त्यो सोधपुछको अङ्ग बन्ने स्थिति भएन, किनभने त्यस
भनेपछि बजारमा भने जस्तो त्यस्तो उहाँ जानकारी नभएको, थाहै नपाएको, अन्जान चाहिँ होइन यो प्रकरणमा,
तथ्यहरूले आज सार्वजनिक भएका तथ्यहरूले त यो होइन, किनभने ब्याज उहाँले तिर्नु भएको छ।
त्यो भन्दैन।
ब्याज त आफैले चेक काटेर सुप्रिमको सूर्यदर्शनको ऋण बापतको ब्याज तिर्नु भएको छ नि त। सूर्यदर्शनबाट 1 करोड ल्याएकोमा 30 लाख ब्याज थप भएको छ। पहिला उहाँका नाममा ऋण जारी भएको छ र पछि गोर्खा मिडिया नेटवर्कमा त्यो चाहिँ सारिएको छ। सुप्रिममा पनि उहाँको नाममा एकपटक 1 करोड 2 करोड 4 लाख चाहिँ सेवा शुल्क कटाएर 1 करोड 96 लाख गोर्खा मिडियामा आएको छ। एकचोटि 1 करोड गरेर 2 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा आएको छ। यो फर्चुन गाडी जुन चढ्ने भनेर 4 पाङ्ग्रे लोन भनेर लिनुभयो स्वर्णलक्ष्मीमा, त्यो पनि झन्डै अब 46 लाख हुँदै हुँदै झन्डै 2 करोड त्यता छ। त्यसो भएर यी चिजहरू उठ्दा सहकारी, बस्दा सहकारी, गाडी सहकारी, तलब सहकारी, सबै चिजमा सहकारी। इभन निकिता पौडेल र रवि लामिछानेको बिहे भोज पनि ओम स्वागत साई स्वागत हो क्या, साई स्वागत सहकारीबाट 50 लाख ऋण लिएर भरत जङ्गमजी हुनुहुन्थ्यो त्यसको अध्यक्ष, लिएर चाहिँ नगरकोटमा विशाल पार्टी गरिएको भन्ने कुरा पनि सँगसँगै।
ठिक छ। अब उनले अहिले पछिल्लो समय चाहिँ ल ठिक छ, मेरो थाप्लोमा मैले बियर गर्नुपर्ने जति छ त्यो रकम म फिर्ता गर्छु भनेको सन्दर्भमा चाहिँ अब उनको यो अहिलेसम्म लागेको जुन आरोप छ त्यो आरोपबाट उनी मुक्त हुन्छन् कि हुँदैन?
अनि हामीले कारवाही जिम्मेवार सहकारीको बचत दुरुपयोग गर्न जिम्मेवार ठहरिने व्यक्तिहरूलाई 4 जनाको नाम किटान गरेर अरूलाई दायरा किटान गरेर सिफारिस गरेका छौँ। कसैका विवादित त्यस्ता संलग्नता देखिन्छन् भने छानबिन गर्न सिफारिस दिएका छौँ, गरेका छौँ। धनराज गुरुङजी सहितलाई हामीले त्यो पनि सिफारिस गरेका छौँ। अब कानुनले बाटो लिन्छ। अब मैले यसो हुनुपर्छ भनेर चाहिँ हुन्न, हामीले हाम्रो काम सक्यौँ।
तपाईँहरूको सकियो।
अब कानुन बमोजिमको अनुसन्धान गर्ने, अभियोजन गर्ने, सुनवाई गर्ने, फैसला गर्ने निकाय छन्। यो न्यायालयको विषय हो। अन्ततः दोषी भए दण्डित गर्ने, जेल पठाउने, निर्दोष भए क्लिन चिट दिने, मेरो हिस्सा बापतको तिर्छु भनेर चाहिँ भन्ने ठाउँ पनि उहाँको न्यायालय नै हो।
घर पठाउने
अब बयान सरकार के अरे प्रहरीले, सरकारी वकिलले अभियोजन गरिराखेको छ, अनुसन्धान भएको छ। उहाँ पोखरा, बुटवल, काठमाडौँ, अब चितवन, वीरगञ्ज लगायतका जहाँबाट चाहिँ सिधै सहकारीमा पैसा आएको छ नि, कानुन बमोजिम त्यो लिन पाउन्न कि।
अहिले काठमाडौँ हुनुहुन्छ।
सहकारी ऐनअनुसार बचतकर्ताको बचत रकम कम्पनीमा लैजान एक रुपियाँ पनि लैजान पाइन्न, त्यो गैर कानुनी हो।
त्यसो भए कम्पनी रजिस्ट्रारको कार्यालयले पनि त्यो चाहिँ स्रोत खोज्नु पर्यो, त्यो चाहिँ गल्ती गर्यो त्यहाँ।
कम्पनी रजिस्ट्रार कार्यालयले त कम्पनी दर्ता गरिदिएको न हो, त्यो त होइन।
सेयर बाँडफाँड त सेयर लगत त अहिले देखाउनुपर्छ, त्यसमा स्रोत त खोज्छ फेरि।
सेयर लगत त कम्पनी रजिस्ट्रारको कार्यालयले सेयरको रकमको सायद स्रोत खोज्छ खोज्दैन, त्यो पनि छानबिन गर्न हामीले भनेका छौँ। उसले त आफ्नो प्रक्रिया अन्तर्गतका कामहरू गर्ने भयो। हामीले रविजीले चाहिँ स्वेट सेयर बापत लिएको हुँ भन्नुभएको छ, हाम्रो कानुनले त्यो भन्दैन। त्यो चाहिँ सेयर खरिद बिक्री, हक हस्तान्तरण आदि इत्यादिमा पनि कृत्य जालसाजी भएको छ भनेर हामीले जिम्मेवार निकायहरूलाई छानबिन गर्न भनेका छौँ। त्यो चाहिँ हामी देख्छौँ। स्वेट सेयरको यहाँ हामी कहाँ प्रबन्ध छैन। तर बाँकी कुरामा चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयका तर्फबाट कहीँ ल्याप्सेसहरू छन् भने ती पनि हेर्नुपर्छ। तर चाहिँ रकम त सिधै फेरि कम्पनी रजिस्ट्रारको कार्यालयलाई जानकारी गराएर त गएको छैन नि, सिधै सहकारीबाट ब्याङ्कमा गएको छ।
त्यही आएको छ।
ऋणपत्र खडा गर्ने, त्यो ऋण प्रवाह गर्ने, यो जारी गर्ने कुनै सहकारीको निर्णय पनि भेटिन्न, केही पनि भेटिन्न। अनि आफू खुसी मन लाग्दो ढङ्गले त्यो गरिएको छ। त्यो हिसाबले पनि उहाँहरूको चाहिँ त्यो एउटा चाहिँ म के देख्छु भने एउटा ड्रिम प्लान उहाँहरूको फेल भयो। ग्यालेक्सी टिभी स्थापना गर्ने, अहिले नेपालमा चलेका कान्तिपुर, AP1, AB न्युज जो जो छन् यिनलाई माथ गर्ने टेलिभिजन सञ्चालन गर्ने र एकदम मिडियाको क्षेत्रमा विश्व स्तरको टेलिभिजन सञ्चालन गर्ने भन्ने ढङ्गले त्यो महत्त्वाकांक्षाको घोडा चढ्नुभयो।
जो जो छन् मिडियामा चाहिँ एक छत्र राज गर्ने। बिचमा रविले यहाँहरूको
अनि उहाँले 5 वर्षको लागि सम्झौता गरेर जानुभयो, चाहिँ झन्डै 14 महिनामा छोड्नुभयो। त्यो टेलिभिजन चाहिँ रवि लामिछानेलाई नै केन्द्रित गरेर स्थापना गरिएको थियो।
ल्याइएको थियो।
त्यो जीबी राई कुनै टेलिभिजन चलाउने न नलेज न केही, न टेक्निकल नोहाउ, केही पनि नभएको मान्छे।
यो दुईजनाको सहमतिमा पार्टी खोलिएको होइन,
पार्टी भनेको स्वतन्त्र पार्टी।
रासोपा
पछि त के भयो, अब जीबी राईको उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ, निकै ठुलो विशाल हृदय विशाल मुटु भएको मान्छे भनेर चाहिँ प्रशंसा गर्नुभएको छ।
लगानीकर्ता, ठुलो धनाढ्य उद्यमी व्यवसायी
त्यो छोड्दाखेरि त्यहाँ इन्ट्री गर्दाखेरि पनि त्यो भन्नुभएको छ, यो कर तिरेको एकदम स्पष्ट पारदर्शी कुराहरूको चाहिँ लगानी हो, यो कोही ट्याउँ ट्याउँ गर्न आवश्यक छैन पनि भन्नुभएको छ।
भन्नुभएको छ,
उहाँले बोलेका कुराहरूको सङ्गति मिल्दैन। उहाँले त्यतिखेरको समयक्रममा बोलेका कुराहरू छन् नि, त्यो कालक्रममा हेर्ने हो भने आफूले बोलेका कुराहरूले आफैलाई उहाँलाई चाहिँ फसाएका छन्।
धोका दिएको छ।
उहाँ आफ्नै बोलीले फस्नु भएको छ।
अब अन्तिममा छौँ हामी। तपाईँ नेकपा एमालेको एउटा युवा नेता, जुझारु नेता पनि हुनुहुन्छ। अहिले उपनिर्वाचनको परिणामहरू अब लगभग लगभग सकिने क्रममा छ। किर्तिपुर लगायतका केही ठाउँका, दुई चार ठाउँका मात्रै आउन बाँकी छ। यो परिणामलाई चाहिँ तपाईँले, तपाईँको पार्टीले कसरी हेरिरहेका छ?
केही पालिका केही वडाहरूमा जम्मा 42 स्थानमा यो निर्वाचन भएको छ। यो खालि झाँकी झलक सानो ऐना हेरे जस्तो हो। यसमा हामीले केही पुराना ठाउँ गुमाएका छौँ, केही नयाँ ठाउँ चाहिँ प्राप्त गरेका छौँ। आधारभूत रूपमा हामी नोक्सानमा परेका छैनौँ। नेपाली कङ्ग्रेसले केही बढी गुमाएको छ, केही प्राप्त गरेको छ, बढी सङ्ख्या बढी गुमाएको छ।
केही गुमायो, समग्रमा उसले बढी गुमाएको छ वडामा ल्याए पनि।
केही केही चाहिँ ठाउँमा माओवादी केन्द्रले प्राप्त गरेको छ।
त्यो चाहिँ यहाँहरूलाई अनपेक्षित थियो नि त होइन?
त्यो
माओवादीले यति नगर्ला भन्ने लागिरहेको थियो,
माओवादी केन्द्रलाई त्यो प्राप्ति होला भन्ने चाहिँ अपेक्षा थिएन, त्यस हिसाबले प्राप्ति गरेको छ।
अपेक्षा थिएन।
खास गरी मोरङमा र केही केही ठाउँमा गठबन्धनका सिलसिलामा माओवादीका प्रभावका ठाउँमा कङ्ग्रेसले जितेको, तर चाहिँ उम्मेदवार दिँदाखेरि कङ्ग्रेसको दिनु परेका कारणले पनि कङ्ग्रेसले जितेको ठाउँमा आज गठबन्धन नहुँदाखेरि त सिङ्गल सिङ्गल लड्दाखेरि माओवादीको प्रभाव थियो भने माओवादीकैले जिते होला, जस्तो जाजरकोटको नलगाड लगायतका ठाउँको हेर्नुभयो भने त्यस्तो देखिन्छ।
अब यसलाई चाहिँ दलहरूको
तर रोल्पा रुकुममा का ओडाका चुनावले के भन्छ भने माओवादीका किल्ला भनिएका एनान हुनानहरूमा प्रश्न उठेको छ।
आधार शिविरहरू भत्के।
ती चाहिँ एनान हुनान रहेनन्, त्यहाँ त नेपाली काङ्ग्रेसले जितेको छ त यो उपचुनाव परिणाममा आइपुग्दा।
हो, वडा वडामा
त्यसो भएर एनान हुनान पनि सङ्कटमा परेको देखिन्छ। अलिकति चाहिँ अर्को के देखिन्छ भने यी चाहिँ नयाँ भन्दै आएका थिए नि राष्ट्रिय स्वतन्त्र पार्टी सहितका केही दलहरू, एउटा वडा जित्ने बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको 16 नम्बर वडा जितेको छ।
केही दलहरू जस्तो राप्रपा, तर एपिसेन्टर जित्यो नि त काठमाडौँको त,
काठमाडौँको एउटा महत्त्वपूर्ण ठाउँ कङ्ग्रेसले जिते, दुईचोटि कङ्ग्रेसले जितेका ठाउँबाट उसले वडा जित्दाखेरि उसले संसार दिग्विजय जस्तो गरे जस्तो गरिरहेछ। अन्त हेर्नुहुन्छ भने 6 भोट, 7 भोट, 8 भोट, 2 भोट, अरू ठाउँका 42 ठाउँमा हेर्नुहुन्छ भने उम्मेदवारै चाहिँ उसको सबै ठाउँमा थिएन एक, अनि अर्को चाहिँ उम्मेदवार उठाएका ठाउँमा पनि बेहाल स्थिति छ।
जमाना जफतै छ नि, नभेटाएको अवस्था भएका ठाउँमा पनि जमाना जफत।
एउटा वडाले चाहिँ हामीले काठमाडौँ जित्यौँ, काठमाडौँ जित्यौँ भन्ने खालको।
के सङ्केत गर्छ, के सङ्केत गर्छ? जहाँ त्यहाँ त तपाईँहरूको पनि त राम्रै प्रभाव भएको ठाउँ,
हाम्रो राम्रै थियो, हाम्रो अब 70 सालसम्म राम्रो हो, 74 सालपछि चाहिँ 74 सालसम्मै हाम्रो राम्रो हो।
कोर एरिया हो, दुई दुई पटक जितेको हो।
त्यसपछि चाहिँ के भयो भने त्यहाँ निर्वाचित साथीहरूका चाहिँ विभिन्न खालका गतिविधिहरूका कारणले चाहिँ त्यहाँ पार्टी विभाजनका कारणले अहिले पनि समाजवादी र एमालेको भोट जोड्ने अनि त स्वतन्त्र पार्टी त पछाडि नै छ नि। त्यहाँ हेर्दाखेरि नेपाली कङ्ग्रेसले दुई दुईचोटि त्यही हाम्रो विभाजनका कारणले जित्यो, मुकुन्द रिजालजीले जित्नुभयो, उहाँ बित्नु भएपछि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो गत आम निर्वाचनमा त्यो क्षेत्र पनि जितेको, त्यसबाट पनि लाभ उठायो होला। फेरि अब केन्द्रीय कार्यालय त्यहाँ वनस्थलीमा पुर्याइएको त्यसको पनि कुरा होला र त्यो क्षेत्र उसले जित्यो, नसोचेको उपलब्धि हासिल गरे हो एउटा वडा।
अर्को कुरा चाहिँ तपाईँका नेताहरू पनि अलिकति सक्रिय हुनु भएन, जो चाहिँ त्यहाँ पहिलेदेखि जित्दै आउनुभएको थियो मानन्दरजी जीलाई गरिएको कारबाही पनि त्यसको प्रतिफल त हो।
मानन्दरजी
फेरि
यसपालि सक्रिय हुनुभयो हो। उहाँको पनि अब पहिला मानन्दरजी भन्नुहुन्थ्यो, अहिले मानन्दरजीको पनि अपिलिङ विश्वास पहिले जस्तो चाहिँ भएन होला।
गुम्दै
किनभने मान्छेलाई त पदमा नहुँदा भन्दा पदमा भइसकेपछि मान्छेले बढी निगरानी गरेका हुन्छन्, भूमिका खोजिराखेका हुन्छन्। उहाँलाई पार्टीले सांसद दुई दुईचोटि, वडा अध्यक्ष दुईचोटि, सांसद दुईचोटि, मन्त्री सबै बनाएको हो नि त।
एकचोटि
त्यसअनुसारको भूमिकामा कमी भयो भन्ने जनताको गुनासोले पनि काम गर्यो होला।
हस्, यो महत्त्वपूर्ण दुईवटा विषयमा आज हामीले संवाद गऱ्यौँ। यसका लागि यो जुन समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सरोकार संवादमा आज हामीले सहकारी पीडितहरूलाई कसरी न्याय दिने, उनीहरूका डुबेका पैसाहरू कसरी फिर्ता गर्ने भन्ने विषयमा नै केन्द्रित रहेर सहकारी ठगी प्रकरण पछाडि यो छानबिन गर्न गठन गरिएको विशेष छानबिन समिति जुन संसदीय समिति थियो त्यो समितिका सभापति सूर्य थापासँग संवाद गऱ्यौँ। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।